अर्थतन्त्रको मूलभूत समस्या चाहिँ के हो त? अलिकति त्यो पृष्ठभूमिमा म यो बजेटमाथि टिप्पणी गर्न चाहन्छु। पहिलो कुरा, हाम्रो अर्थतन्त्रको समस्या हामीले यथेष्ट विनियोजन गरेनौँ भन्ने पनि होइन, यथेष्ट राजस्व प्राप्त गरेनौँ भन्ने पनि होइन। भारतमा राजस्व र जिडिपीको रेसियो हेर्ने हो भने 9.2% छ, बङ्गलादेशमा 8.2% छ, हाम्रो 17.9% छ। भनेपछि हाम्रो इकोनोमी जुन छ, हामीले जिडिपी रेभिन्यू जिडिपी रेसियो हेर्दा त हामीले बढी नै उठाइराखेका छौँ। त्यस्तै गरेर expenditure ratio, GDP expenditure GDP ratio हेर्ने हो भने पनि हाम्रो माथि छ, हाम्रो चाहिँ 26.6 रहेछ, बङ्गलादेशको 12.6, इन्डियाको 15.9। हामी रेभिन्यू पनि उनीहरूको तुलनामा राम्रो उठाइरहेछौँ, हामीले बजेट विनियोजन पनि गरिरहेछौँ उनीहरूको भन्दा ज्यादा जिडिपी रेसियोको तुलनामा, तर प्रतिफल आइरहेको छैन। बङ्गलादेशमा हाम्रोभन्दा ज्यादा ग्रोथ रेट छ, भारतमा हाम्रोभन्दा निकै ज्यादा ग्रोथ रेट छ। अहिले त 8.2 को कुरा आइराखेको छ पछिल्लो चाहिँ तथ्याङ्कमा भारतको। किन हाम्रो लगानी पनि भइराखेको छ, रेभिन्यू पनि उठिरहेछ, तर उत्पादन बढिरहेको छैन, जिडिपी बढिरहेको छैन। यसको कारण के हो? यसलाई हामीले खोज्नु परेन, यसको आधारमा हामीले समस्याको समाधान खोज्नु परेन। तर सरकार मूलभूत रूपमा कहाँ कसरी आफ्नो कन्स्टिट्युएन्सी, आफ्ना नजिकलाई सम्बोधन कसरी गर्ने त्यतापट्टि ज्यादा चिन्तित छ। त्यसकारण सबभन्दा ठुलो फन्डामेन्टल हाम्रो चाहिँ अर्थतन्त्रको समस्या भनेको इनइफिसियन्ट एलोकेसन अफ रिसोर्सेस। हामी लगानी त गरिरहेछौँ, ठिक ठाउँमा गरिरहेको छैनौँ। ठुलो हाम्रो चाहिँ साधारण खर्च छ, ठुलो हाम्रो सोसल एक्सपेन्डिचर छ, पुँजीगत खर्च कम भइराखेको छ र पुँजीगत खर्च जहाँ गरिरहेछौँ त्यो पनि ठिक ठाउँमा गरिरहेको छैनौँ, प्रायोरिटाइजेसन गरिरहेको छैनौँ, प्राथमिकीकरण गरिराखेका छैनौँ, कनिका छर्या जसरी गरिराखेका छौँ। र जहाँ नगरे पनि हुन्छ त्यहाँ पनि गरिरहेछौँ, जहाँ गर्नै पर्छ त्यहाँ हामीले गरिराखेका छैनौँ, जसको कारणले प्रतिफल आइराखेका छैन। अब हाम्रो गभर्मेन्ट लोनको कुरा गर्ने हो भने अहिले 5 वर्षभित्र 20.4%बाट 42.9% ग्रोथ गर्यो सरकारले लिने। प्राइभेट सेक्टरले ब्याङ्कहरूबाट लिने बरोइङ्स ऋणको कुरा गर्ने हो भने पनि 2028 18 जुलाईबाट 2021 जुलाईसम्मको हेर्दाखेरि 2422 अर्बबाट 4172 अर्ब पुगेको छ। भनेपछि सरकारले पनि एक्सपेन्डिचर गरिरहेछ, खर्च गरिरहेछ, लोन लिएर हुन्छ, रेभिन्यू सम्पूर्ण चाहिँ त्यहाँ खर्च गरिरहेछ। निजी क्षेत्रमा पनि व्यापक यो 5 वर्षमा चाहिँ लोन चाहिँ प्रवाह भयो। अब यो ग्रोथ रेट यत्रो ठुलो ग्रोथ रेट भयो लोन, सरकारले प्राइभेट सेक्टरबाट पनि ठुलो रकम यो बिचमा चाहिँ विनियोजन त्यहाँ ऋण चाहिँ प्रवाह भइराखेको छ। यो त ब्याङ्कको मात्रै हो, अझ सहकारीको हिसाब गर्ने हो भने त ठुलो मात्रामा चाहिँ ऋण प्रवाह भइरहेछ। तर ग्याप कहाँ छ त भन्दाखेरि कि ठिक ठाउँमा खर्च भइराखेको छैन। हामीले ब्याङ्कबाट चाहिँ प्राइभेट सेक्टरलाई चाहिँ सहज रूपमा चाहिँ मोनेटरी पोलिसी is गरेर बेसकन ऋण प्रवाह गऱ्यौँ, पछिल्लो 4-5 वर्षमा। त्यसको परिणाम के भयो? उनीहरूले प्रोडक्टिभ इन्भेस्टमेन्ट गर्न सकेनन्, प्रतिफल आइरहेको छैन, तिर्न सकिरहेको छैन। त्यस्तै गरेर चाहिँ सहकारीको त तपाईँको कत्रो दुरुपयोग भएको भनेर हामी यत्रो लामो संसदमै चर्चा गरिराखेका छौँ। कसरी चाहिँ ठगी भयो, दुरुपयोग भयो, गलत ठाउँमा त्यो चाहिँ प्रभाव भयो, सहकारीको नियम कानुनभन्दा बाहिर गएर त्यो खर्च भयो, त्यो पनि हामीले हेरिराखेका छौँ। भनेपछि हाम्रो अर्थतन्त्रको सबभन्दा ठुलो समस्या भनेको हाम्रो स्रोत जहाँ लगाइरहेछौँ ठिक ठाउँमा लगाइराखेका छैनौँ, उत्पादनशील क्षेत्रमा लगाइराखेका छैनौँ, जसले गर्दाखेरि प्रतिफल आइराखेका छैन, प्रतिफल आइराखेका छैन र उत्पादन बढिराखेका छैन। ठिक ठाउँमा लगानी, उत्पादनशील क्षेत्रमा लगानी नभएपछि रोजगारी पनि सिर्जना हुन्न र उत्पादन पनि बढ्दैन। र जुन हामीले चाहिँ युवाहरूलाई यहाँ रिटेन गर्ने कुरा गर्छौँ, रोजगारी सिर्जना गर्ने कुरा गर्छौँ, प्रधानमन्त्रीजीले चाहिँ रोजगारी र उत्पादनको कुरा पटक पटक दोहोऱ्या दोहोऱ्याइ गर्नुहुन्छ, तर भनेर मात्रै त उत्पादन बढ्दैन, भनेर मात्रै त रोजगारी सिर्जना हुँदैन। त्यसको लागि चाहिँ ठिक आर्थिक व्यवस्थापन गर्नुपर्छ, ठिक बाटोमा हिँड्नुपर्छ। गलत बाटो हिँडेर कुरा गरेर मात्रै त्यो ठाउँमा चाहिँ पुगिँदैन। तितो औषधि खान तयार हुनुपर्छ कि हामी पपुलिजमको पछाडि, लोकप्रियताको पछाडि आफ्नो पार्टीका समर्थक शुभचिन्तकलाई खुसी पार्ने बाटो पक्रिने कि आम जनता र देशलाई केन्द्रबिन्दुमा राखेर चाहिँ खर्च गर्ने बाटो, प्राथमिकताको आधारमा खर्च गर्ने बाटोमा हिँड्ने, त्यो चोइस, बिटर चोइस गर्न जरुरी छ। जबसम्म त्यो हामी गर्न सक्दैनौँ त्यो बेलासम्म हामी अगाडि बढ्न सक्दैनौँ। फुलबुट्टा भरेर जति पनि कुरा हामी चाहिँ बजेटमा किन नगरौँ, त्यसको कुनै अर्थ छैन। र यो बजेटले त्यो बिटर पिल, तितो औषधि खाने कुरालाई चाहिँ एभोइड गरेको छ, फेरि सहज बाटो हिँड्न खोजेको छ। यो स्पष्ट छ। जस्तो अब तपाईँलाई म भनौँ, अहिले चाहिँ बजेटको आकार 18 खर्ब 60 अर्ब पुग्यो, पहिलाको भन्दा 1 खर्ब 9 अर्बले चाहिँ बढ्यो। अब सहज रूपमा बढ्दा त यो खुसीको कुरा हो, धेरै चाहिँ खर्च गर्न सक्यौँ, धेरै उत्पादन त्यसले दिन्छ भन्ने मान्यता अनुसार गर्न सक्यौँ भने त राम्रो कुरा हो, तर त्यो भइराखेको छैन। हामीले बढाउनको लागि बढाइराखेका छौँ। यो कुरा त मैले बजेट प्रस्तुत गर्दाखेरि पनि धेरै सकसमा मैले चाहिँ 1751मा राख्न सफल भएको। त्यसको चाहिँ संशोधित अनुमानमा त त्यति पनि हामीले चाहिँ खर्च गर्न सकेन सक्ने, अब अहिले चाहिँ रिभाइज इस्टिमेटमा त्यो आइराखेको छैन। भनिसकेपछि समस्या त्यहाँ छ। अब हामीले के गर्यौँ त अर्को, यो बजेटले के गर्यो? 18 खर्ब 60 अर्ब बजेट पुर्याउनको लागि हाम्रो अर्थमन्त्रीजीले के प्रस्ताव गर्नुभयो भने, अझ मलाई त डर थियो प्रधानमन्त्रीज्यूले त 20-21 पुर्याउनु पाए हुन्थ्यो भन्दै हुनुहुन्थ्यो, अझै बढ्ने हो कि, तर देखाउने ठाउँ काहीँ पनि पाउनु भएन, नत्र त्यो अझ बढ्थ्यो। अब उहाँले 89 अर्ब आन्तरिक ऋण लिने निर्णय गर्नुभयो। 2 खर्ब 40 अर्बबाट 3 खर्ब 30 अर्ब, 31 अर्ब कति उहाँले पुर्याउनु भयो। भनिसकेपछि 89 अर्ब चाहिँ आन्तरिक ऋणबाट थप खर्च तपाईँले गर्दै हुनुहुन्छ। 89 अर्ब थोरै पैसा होइन। यसै त ऋणको भार यसरी बढिरहेछ, 43%, जिडिपीको 43% पुगिरहेछ। यद्यपि हाम्रा पूर्व अर्थमन्त्रीहरू पनि के भन्नुहुन्छ भने अरू देशमा त 60, 70, 90सम्म पनि छ, के भयो र पनि भन्नुहुन्छ। ठिक छ, उनीहरूले त बरो गरेर पनि उत्पादनशील क्षेत्रमा गर्छन्, त्यहाँबाट रिटर्न लिन्छन्, रिटर्न लिएपछि तिर्न सक्छन्। हामी त उत्पादनशील क्षेत्रमा खर्च नगर्ने, गलत ठाउँमा ऋण लिएर वितरण गर्ने, अनि उत्पादन हुँदैन, उत्पादन नभएपछि चाहिँ हाम्रो रेभिन्यू बढ्दैन, उत्पादन बढ्यो भने न, रोजगारी र उत्पादन बढ्यो भने न अनिखेर चाहिँ राजस्व बढ्ने हो, त्यत्तिकै निमोठेर त हुँदैन। भनिसकेपछि यसको परिणाम के हुने भयो भनेपछि त्यो चाहिँ ऋण हामीलाई बोझ हुने भयो, हामीले तिर्न नसक्ने अवस्था आउने भयो, बढ्दै जाने भयो। त्यही ऋण तिर्नको लागि थप ऋण लिनुपर्ने अवस्था आयो। अब आन्तरिक ऋण लिइरहनु भएको छ, त्यसको अर्को रिपर्कसन के छ भन्दाखेरि ब्याङ्कहरूबाट तपाईँ ऋण लिँदै हुनुहुन्छ, त्यही ब्याङ्कबाट निजी क्षेत्रले पनि ऋण लिन्छ। अनि निजी क्षेत्रले के गर्ने? 89 अर्ब 90 अर्ब सरकारले लिइदिएपछि निजी क्षेत्रमा जाने ऋणको साइज त कम हुने भयो। अनि रोजगारी र उत्पादन बढाउने मुख्य वाहक त निजी क्षेत्र हो। तपाईँ हामी सबै त्यसमा सहमत छौँ, प्रधानमन्त्रीदेखि अर्थमन्त्री सबै त्यही कुरा गर्नुहुन्छ। त्यो गर्ने हो भने त्यो कुरा चाहिँ सरकारले लिइदिएपछि त अनि निजी क्षेत्रबाट ले कहाँबाट ऋण लिने? त्यसले धेरै ठुलो क्राउडिङ आउट इफेक्ट यसले चाहिँ गर्दैछ। र त्यति मात्रै होइन, अब पछि निजी क्षेत्रको डिमान्ड अलिकति अहिले ब्याज दर घट्दै गएको थियो, डिमान्ड बढ्न थाल्यो भने फेरि ब्याज दर माथि जान्छ। सप्लाईभन्दा डिमान्ड ज्यादा भयो भने के हुन्छ? मागभन्दा, आपूर्तिभन्दा माग ज्यादा भएपछि ब्याज दर बढ्छ, बढेपछि फेरि त्यहाँ अर्को समस्या आउँछ। भनिसकेपछि यत्रो ठुलो आन्तरिक ऋण, सर्ट टर्म बरोइङ हो। विदेशबाट लिने ऋण त हामी वर्ल्ड ब्याङ्क एडिबीबाट 35 वर्ष 40 वर्ष लङ टर्ममा लिन्छौँ, बिलो 1%मा लिन्छौँ। त्यसको करेन्सी हाम्रो devaluation in terms of dollar हुँदा हुँदै पनि त्यो सस्तो पर्छ। त्यहाँ चाहिँ हामीले चाहिँ फोकस गर्न सकिरहेछौँ र आन्तरिक ऋणमा हामी डिपेन्डेन्सी बढाइराखेका छौँ र त्यो लिएर पनि उत्पादनशील क्षेत्रमा खर्च गर्दै त हुन्थ्यो, त्यो गर्दै हुनुहुन्न। त्यसको उदाहरण म दिन्छु। अहिले अर्थ मन्त्रालयमा विविधमा 76 अर्ब पहिला पनि थियो, अहिले पनि छ। त्यो विविध शीर्षकमा आवश्यकता कुन बेला के पर्छ भनेर राखिन्छ। तर अर्थ मन्त्रालयको शीर्षकमा 47 अर्ब पहिला थियो, अहिले 97 अर्ब पुर्याइयो। अब त्यो के गर्न राख्या हो? अब यही आन्तरिक बरोइङ लिएर त्यहाँ राख्ने होला। त्यो राखेर के गर्न राख्या हो? त्यो पहिला त पर्या थिएन, त्यति राख्या पनि थिएनौँ। भनेपछि त्यसको उत्तर सरकारले दिनुपर्छ। अब तपाईँले भन्नुहोला होइन भूकम्प पीडितलाई राखेको, त्यो पनि 20-22 अर्ब तपाईँले चाहिँ विनियोजन गर्नुभएको छ, अत्रो अझ त्यत्रो चाहिँ बाँकी के को लागि राखिरहनु भएको छ? विविधमा पनि छँदैछ। विविधको अर्थ पनि यस्तै आपतकालीन भूकम्प, कुनै काहीँ भ्रमण या त्यहाँ जुन बेला जे पर्छ त्यसमा चाहिँ खर्च गर्नुपर्छ भनेर राखेको त्यो त छँदैछ। भनिसकेपछि मलाई डर के छ भने यो वितरण गर्न पाइएन भन्ने जुन ठुलो सकस हामी गठबन्धन हुँदा थियो, मैले त एउटा बिटर पिल, एउटा परिवारको बजेट जस्तै देशको बजेट भने बिस्तारै ठुलो परिवारको बजेट हो, प्राथमिकताको क्षेत्रमा मात्रै खर्च गर्नुपर्छ। पार्टीमुखी हुनुहुन्न, व्यक्तिमुखी हुनुहुन्न, स्वार्थ समूहमुखी हुनुहुन्न, यो देश र जनतामुखी हुनुपर्छ, प्राथमिकताको आधारमा खर्च गर्नुपर्छ भनेर पोहोरै साल बजेटमा हामीले धेरै दबावको बिचमा त्यति धेरै चाहिँ प्राथमिकीकरण गर्न नसके पनि आउँदो यो बजेटमा चाहिँ हामीले चाहिँ निर्मम रूपमा प्राथमिकीकरण भनेर त्यो किसिमको कार्ययोजना बनाएको थियो। 3 करोडभन्दा तलको कुनै पनि आयोजना नराख्ने भनेको थियो। तर त्यो त अहिले अब विनियोजनको आउँदैछ, त्यो नागिसक्नुभयो, छोडिसक्नुभयो, खुट्टा छोडिसक्नुभयो, फेरि कनिका छर्या जसरी बजेट जाँदैछ। त्यो पनि अधिकांश वर्तमान गठबन्धन दलको नजिक। हामीले त त्यो गरेनौँ, हामीले यो भनेनौँ, तर उहाँहरूले त्यसरी चाहिँ बजेट विनियोजन गर्दै हुनुहुन्छ। र जुन बहुवर्षीय सुनिश्चितता पनि हामीले न्यून गरेका थियौँ, तर त्यो न्यून बहुवर्षीय सुनिश्चितता गरेको ठाउँमा पनि उहाँहरूले बजेट एलोकेट यथेष्ट गर्नुभएको छैन। ती आयोजनाहरू अब अल्पत्र पर्दैछन्। हुँदा हुँदा उहाँहरूले त कसरी चाहिँ रिस साध्नुभयो भने नुवाकोटको एउटा महत्त्वपूर्ण निर्वाचन क्षेत्रको आधी जनसङ्ख्याले प्रयोग गर्ने, आधीभन्दा बढी जनसङ्ख्याले प्रयोग गर्ने मूल सडक गङ्गटीदेखि सदरमुकामदेखि चाहिँ गोल्फु भन्ज्याङ सिन्धुपाल्चोक छेउमा समुद्रटार हुँदै जाने, त्यसको स्रोत सुनिश्चित भएर ठेक्का प्रक्रिया अगाडि बढेर त्यसपछि चाहिँ त्यो प्राविधिक पनि टुङ्गो लगाइसकेपछि भौतिक योजना मन्त्रालय रोकिदिनु भयो। मैले अर्थमन्त्रीजीलाई भने, भौतिक मन्त्रीजीलाई भने, भौतिक मन्त्रीले होइन होइन खुल्छ खुल्छ भन्नुभयो, खुल्या छैन। अब अहिले सायद बजेटै राख्नु भएन होला। भनेपछि त्यो कोल्याप्स, त्यो म हिँड्ने बाटो हो, त्यो मैले एक्लै प्रयोग गर्ने बाटो हो, त्यहाँ आम त्यहाँका जनताले प्रयोग गर्ने बाटो होइन, एमाले माओवादीले प्रयोग गर्दैनन्। के गर्न खोज्या मैले बुझ्नै खोजेँ। एउटा चाहिँ छ अरे टोखा सुरुङ मार्ग, यो नुवाकोट जाने मात्रै बाटो होइन, त्यो चाहिँ चिनको सीमासम्म पुग्ने चाहिँ छोटो बनाउने बाटो, पृथ्वी राजमार्गसम्मलाई त्यसले जोड्छ। चिनियाहरूसँग कुरा गरेर लेटर अफ एक्सचेन्ज गर्न तयार भएर म हुँदैमा त्यसमा हामीले चाहिँ सचिवलाई चाहिँ अथोरिटी पनि सही गर्न खटाइसक्यो, तर त्यो बारेमा उहाँ मौन हुनुहुन्छ, बजेटको त कुरै छैन। भनिसकेपछि यस्तो किसिमको भेन्डिक्टिभ किसिमबाट जसरी उहाँहरू प्रस्तुत हुनुभएको छ, यो दुर्भाग्यपूर्ण कुरा छ। अब बजेट विनियोजन हेरौँ। मूलत भौतिक योजना मन्त्रालयमा 101 खर्ब 34 अरब थियो पहिला, 150 पुर्याउनु भएको छ। मैले सुने अनुसार भौतिक योजनामा त हामी आफ्नो हिसाबले गर्छौँ, अरू तपाईँहरूको अरू के के छ यहाँ छुन पाउनुहुन्न भन्ने कुरा आयो। त्यसपछि उहाँले के गर्नुभयो, सहरी विकास योजनामा 66लाई 92 बनाउनु, 66 अर्बलाई 92 बनाएर अब यो संसद पहिला चाहिँ हामीले संसदीय पूर्वाधार क्षेत्र भनेर अदालतले रोकिदियो, त्यो सबैमा त्यहाँबाट दिने भनेर सायद तपाईँहरूले गर्नुभयो होला। अब विपक्षीको लागि कति गर्नुभएको छ थाहा छैन, नगरे पनि हुनसक्छ र थोरै गरे हुनसक्छ। यो सबै सम्बोधन यहाँहरूले अब धेरै यो सहरी विकास मन्त्रालयबाट हुँदैछ भने त्यसको चाहिँ जिल्ला जिल्लामा त्यो एपरेटस राम्रोसित पुगेको छैन। त्यो अधिकांश राखेछ भनेर तपाईँले एकछिनमा खुसी हुनुभयो भने पनि त्यो अन्ततोगत्वा कार्यान्वयन धेरै जस्तो कार्यान्वयन नहुने अवस्थामा पुग्दैछन्। भनिसकेपछि मलाई के लाग्दछ भने यहाँ प्राथमिकतालाई तिलाञ्जली दियो। खानेपानीमा अत्यन्त ठुलो समस्या छ, तराईदेखि पहाडसम्म पानीका स्रोतहरू सुकिराखेका छन्। अब खानेपानीमा पहिला चाहिँ 28 अर्ब थियो, अहिले चाहिँ 26 अरबमा 2 अरब जोड दिनुभयो। सम्पूर्ण रकम अर्थ मन्त्रालय, सहरी मन्त्रालयमा र केही चाहिँ भौतिक मन्त्रालयमा चाहिँ केन्द्रित गरिदिनु। यसरी यो विनियोजनलाई डिस्टोर्सन गरेको अवस्था छ। कानुन मन्त्रालयलाई त उहाँहरू चाहिँ सर्वोच्च अदालत प्रधान न्यायाधीश लगायत सबले चाहिँ के गरे यो कानुनमा हामीले यो न्याय निरूपण नै गर्न सकेनौँ भनेर त्यही बेला कम्प्लेन गर्नुहुन्थ्यो। 77 करोडबाट अहिले 54 करोडमा झारिदिनु। भनिसकेपछि यो किसिमबाट विनियोजन जुन भइराखेको छ यसले ठिक गरिरहेका छैन। त्यसकारण सभामुख महोदय, म के निवेदन गर्न चाहन्छु भने यो बजेटले धेरै कुरा नबोलिकन हिडेन आफ्नो हिसाबले खर्च गर्ने बाटो पक्ड्यो, त्यो बेठिक भइराखेको छ। अझ विनियोजनको डिटेल मन्त्रालयगत आएपछि मान्यज्यूहरूले त्यसलाई अध्ययन गर्नुहोला र यसमा बहस छलफल हुने नै छ। त्यसकारण यो चाहिँ यस कारण पनि यो बजेटले चाहिँ ठिक बाटो पक्रिन सकेन। हामीले बजेटमा जस्तो 3 करोडभन्दा तलको कुनै पनि केन्द्रबाट आयोजना नराख्ने सबै सहमत थियौँ। प्रधानमन्त्रीले त हामी गइसकेपछि पनि उहाँ बोलिरहनुहुन्थ्यो 3 करोडभन्दा तल हुँदैन भनेर, अहिले त्यो छोडिदिइसक्नु। अब बहुवर्षीय सुनिश्चितता, साइट क्लियरेन्स नभई अगाडि नबढ्ने कुराहरू यसलाई अनुशासनमा लाने, हरेक मन्त्रालयलाई समग्र चाहिँ राज्य संयन्त्रलाई अनुशासनको बाटोमा हिँडाउने कुरा उहाँहरूले चाहिँ छोडिसक्नुभयो, which is not good. उहाँहरूले अब यो उद्योग मन्त्रालय अब त्रिभुज एकदम चाहिँ नाइस साउन्डिङ वर्ड्सहरू, एकदम चाहिँ करिडोर, उत्पादन करिडोर भन्नुभएको छ। मुखले भनिदिएर मात्रै त्यो करिडोर हुन्छ, तपाईँले भनिदिएपछि अनि ती भटाभट चाहिँ के अरे उद्योग व्यवसाय लगाउन थाल्छन्। खोइ पैसा, उद्योग वाणिज्य मन्त्रालयको बजेटै घट्या छ, अनि के पैसा राखेर त्यहाँ चाहिँ इन्सेन्टिभ दिनुहुन्छ र करिडोर सिर्जना हुन्छ, त्रिभुज सिर्जना हुन्छ। हाई साउन्डिङ शब्दहरू, फ्रेजहरू राखेर मात्रै केही पनि हुँदैन। कतिपय हामीहरू केमा नेपालीहरू सहज छन्, हाई साउन्डिङ कुरा आयो भने ओहो राम्रो कुरा भन्यो, हामी कन्टेन्टमा जाँदै जाँदैन। त्यसो भित्र के छ? खोक्रो। खोक्रो भएपछि के हुन्छ? के परिणाम निस्किन्छ? नथिङ। त्यसकारण यो विनियोजन पनि गलत किसिमबाट भइराखेको छ। इफिसियन्सीलाई बढाउने, हाम्रो लगानीलाई उत्पादनमुखी बनाउने ठाउँमा त्यसलाई वितरणमुखी अनुत्पादक क्षेत्रमा हामी खर्च गरिरहेछौँ। अब हामी जाने बित्तिकै शहीदको नाउँमा फेरि 3 अरबको कुरा त आइसक्यो हो, अवश्य पनि त्यो त काहीँ न काहीँ होला। प्रधानमन्त्रीज्यूले उत्पादन र रोजगार भन्या भने हुनुहुन्छ, त्यस बेला पनि 7 अरब हामीले चाहिँ एलोकेट गरेका थियौँ, अझ धेरै भन्नुभएको थियो उहाँले। हामीले के भन्यौँ भने यो उद्यमीहरूलाई दिने हो भने जस्तो पर्यटन, कृषि, विभिन्न क्षेत्रमा उद्यमीहरूलाई आकर्षित गर्ने कोअपरेटिभ बनाउने भन्नु। यो कोअपरेटिभ सोपरेटिभ चल्दैन, उद्यमीलाई उद्यमीले गर्ने हो। जो उद्यम गर्न चाहन्छ, उद्यम कसले गर्छ? क्यास ह्यान्डआउट को प्रस्ताव लानुभयो भने, सिधै अनुदान दिने कुरा गर्नुभयो भने त्यो गलत मान्छेको हातमा पुग्छ। उद्यमीले को पहुँच पुग्दैन, तपाईँ हाम्रो नजिक आउनेको पहुँच पुग्छ र तिनीहरूले उद्यम गर्दैनन्, त्यो पैसा खल्तीमा हाल्छन्, कागजमा मात्रै देखाउँछन्। कृषि मन्त्रालयमा त्यही भयो। त्यसकारण हामीले उत्पादनमा आधारित मात्रै दिने भनेको यसपालि फेरि उत्पादनमा आधारितलाई छोडिदिइसक्नु उहाँले। फेरि पुरानै त्यहाँको ब्युरोक्रेसी, पुरानो ढर्रा, रेन्ट सिकिङ बिहेभियर, त्यसलाई नै प्रमोट गर्ने गरेर पुरानै ब्याक टु मङ्गलमान त्यसरी जानुभयो। भनिसकेपछि यो चाहिँ उत्पादन र रोजगारी जुन पेट प्रोजेक्ट उहाँले ल्याउँदै हुनुहुन्छ, त्यो पनि 753 पालिकामा एउटा चाहिँ कोअपरेटिभ बनाएर कृषि के केमा दिने भनेको, सिधै क्यास ह्यान्ड आउट गर्ने भनेको तपाईँहरूको नजिक जो जसको पाउँछ त्यसले पाउने। त्यस कारण हामीले भन्यौँ ब्याजमा अनुदान दिने, साउ त तिर्नुपर्छ नि, 1-2% भए पनि ब्याज तिर्नुपर्छ नि, अनि उद्यमी मात्रै आउँछ, उद्यमीले मात्रै क्रेडिबल प्रस्ताव लिएर आउँछ भन्दा त्यो कुरामा कार्यविधिमा सहमति हुन सकेन। अब उहाँको अनुकूल कार्यविधि बन्ला, अब त्यही हिसाबले उहाँहरू चाहिँ जानु खोज्नु भएको छ। अरू उत्पादन रोजगार, प्रधानमन्त्री उत्पादन रोजगार कति हजार कति लाख रोजगारी दिलाउने भनेको छ, त्यो फ्लप प्रोजेक्ट हो पहिले। त्यसलाई चाहिँ म चाहिँ अर्थमन्त्री अहिले भएको भए यसलाई सब एलिमिनेट गरेर मेरो कार्ययोजना थियो। एकदम इनइफिसियन्ट जति पनि एलोकेसन छ त्यसलाई चाहिँ इरेज गरिदिने, त्यो बेला हामीलाई समय थिएन, तर ती फेरि यथावत हुने भए। अब पुनर्संरचना भनेको थियो, इनइफिसियन्सी ल्याउनलाई त अन्नेसेसरी खर्चलाई कम गर्नु पर्यो। पोहोर साल हामीले चाहिँ 15वटा चाहिँ संस्थाहरूलाई चाहिँ मर्ज गर्ने अथवा चाहिँ डिजोल्युसन गर्ने भन्यो, थोरै मात्रै भयो, त्यसमा पनि रेजिस्टेन्स आयो। अहिले त त्यहाँबाट निस्किएर अब चाहिँ हेरौँला के के भन्ने मात्रैमा उहाँ चाहिँ सीमित हुनुभयो। हेर्नुहोस्, त्यस कारण यो एकदमै गलत भएको छ। अब वैदेशिक रोजगारीमा उहाँले के गरिदिनु भएको छ भने अब सोभरेन फन्ड अब विप्रेषणबाट अरे ल, निजी उनीहरूको चाहिँ कमाएको विप्रेषणबाट सोभरेन फन्ड त्यो हुने कुरै होइन, पहिलो कुरा। दोस्रो, अब विदेशमा पठाउनको लागि हामीले बिना धितो दिने रे, तोकेको त्यो एकाउन्टमा उनीहरूले तिर्ने गरेर तिर्छन् भन्ने कसरी ग्यारेन्टी गर्नु? त्यस कारण यो भनेको 7 लाख, अलरेडी 7 लाख वर्षमा यो अहिले गइरहेछन् भनेपछि अझ नपुग्या हो विदेश पठाउनलाई। अर्कोतिर चाहिँ हामी यहीँ रोजगारी सिर्जना गर्ने भन्दैछौँ। यहाँ चाहिँ स्किल म्यान पावरको कमी छ, यहाँ डिमान्ड फुलफिल नभएर चाहिँ इन्डियाको धेरै ठुलो सङ्ख्यामा, लाखौँको सङ्ख्यामा skill man power, semi skill man power यहाँ आइरहेछ। यहाँ प्रमोट गर्नुको सट्टा अब बिना धितो चाहिँ हामी उ दिने रे, सहयोग गर्ने रे विदेश जानेलाई। अब त्यो बिना धितो दिने भने कसले पाउँछ हामी सबैलाई थाहा छ।
जो तपाईँहरू सत्तामा हुनुहुन्छ उहाँहरूको सिफारिसमा ती सबै जान्छ। एउटा दुईटा खराबी भयो, एउटा त ठिक मान्छेले पाउने भएन, अर्को यसले झन् विदेश जानलाई प्रमोट गर्ने हो। हामी विदेश जान प्रमोट गर्ने हो कि यहीँ रोजगारी सिर्जना गर्ने हो? त्यसबारेमा पनि सरकार अन्यलमै छ र उहाँहरूलाई किम कर्तव्य विमूढ हुनुहुन्छ। यद्यपि प्रधानमन्त्रीले यो नयाँ गठबन्धन बनाएपछि एभरेज ग्रोथ यो त राम्रै भएको थियो, यतिले मलाई चित्त बुझाएको छैन, एकदम यो त रेडिकल एकदम त हाई ग्राउन्डमा जाने कुरा, यही पाराले हाई ग्राउन्डमा जान्छ। अब विदेशी लगानी, निजी लगानी एकदम प्रोत्साहित भयो लगानी सम्मेलनबाट भन्नु। ठुला ठुला लगानीकर्ता आउँदै थिए, यो सरकार परिवर्तन भएपछि यो नेपालमा हुने रहन्छ भनेर उहाँहरूले छोडिदिनु भयो। कस्ता कस्ता लगानीकर्ता आएको थिए थाहा पाइहाल्नुभयो। 15-20 खर्बको कुरा गर्दै हुनुहुन्थ्यो, 10 अरबको कमिटमेन्ट, त्यो पनि कुनै लगानी, त्यसलाई पनि उहाँले सफल लगानी भनिरहेको छ। अब रेभिन्यूतिर एउटा म भन्छु सभामुखजी, एकदम इम्पोर्टेन्ट छ। कति मिनट बाँकी भयो? यो भ्याट हेर्नुहोस्, यो स्याउ प्याज र आलुमा लगाएको भ्याटलाई हटाएर उहाँले के भन्नु भने आन्तरिक उत्पादन बढाउनलाई। म त छक्क परेँ, यस्तो झुट हुन सक्दैन। हामीले भन्सारमा लगाएको, यो आन्तरिक उत्पादकलाई लगाएकै छैन। विदेशको सस्तो नआओस् र यहाँ स्याउ यहीँ उत्पादन होस्, आलु यहीँ उत्पादन होस्, प्याज यहीँ उत्पादन होस् भनेर कृषकहरू खुसी थिए। तर जो चाहिँ व्यापारमा आयातमा संलग्नहरूले प्रभावले त्यसलाई चाहिँ उहाँले हटाइदिनु भयो र के भन्नुभयो भने प्रोत्साहन गर्नको लागि हामीले हटायौँ भन्नुहुन्छ, जबकि हामीले भन्सारमा मात्रै लगाएको, सबैलाई थाहा छ, सर्कुलरै गरेको छ। यस्तो झुटो कुरो।
यो अटो मान्यज्यू, यो अटो मैले होइन, यो अटो हामीले अघि नै होइन मान्यज्यू, यो अटो हो, मैले होइन। यो किन पहिल्यै कार्यव्यवस्था परामर्शमा छलफल भएर चाहिँ निर्णय गरे।
उहाँले अहिले आर्थिक विधेयकमा विदेशी जो के अरे गाडीहरूलाई आर्थिक विधेयकमा घुसाउनु, त्यो गाडी के कारणले रोकिया थियो भने युरो मापदण्ड नमिलेको कारण।
उहाँले बोलिसकेपछि हजुरले फेरि भन्नुपर्छ है जसलाई क्लियर गरिदिनु पर्ला, एकचोटि हेरौँ त हजुरले पुरै
राजस्वको राजस्वमा जोडिएको प्रत्यक्ष अप्रत्यक्ष कुनै पनि
उहाँको सकेपछि बोल्नु पर्ला कि जस्तो लाग्यो।
त्यो बाहेक